ल नमस्कार साथीहरू, भन्दाखेरि पनि हाम्रो चेलीबेटीहरूले भोलि देवी पूजा गर्ने अरे, मलाई चाहिँ एउटा प्रितम्बरी माग्यो है दोकानबाट, र मेरो दोकानबाट चाहिँ एउटा प्रितम्बरी दिँदैछु है, लगेर उहाँहरूले देवीको भाँडा बर्तनहरू सफा गर्ने अरे नि त। यो चाहिँ अब हर साल म दिने गर्छु र दिँदैछु है। र हाम्रो छोरी चेलीहरू, गाउँको चेलीहरूले चाहिँ मन्दिर सफा गर्दैछ। भिडियोमा बसिरहनुहोस् त, म तपाईँहरूलाई देखाउँछु।
होइन नगए होस् न त, म कहिले त्यत्रो भाँडा त।
कति मिनटको?
ल पिताम्बरीले गऱ्यो भने बरु पिताम्बरीले दलिरहनु पर्दैन नि। पिताम्बरी देऊ ल।
ल एउटा प्रितम्बरी ल्याइदिएको छु। भोलि चाहिँ खासमा हाम्रो चाहिँ यहाँ संसारी पूजा हो, संसारी पूजा हो र संसारी पूजा गर्नुभन्दा अगाडि देवीमा पनि अलिकति पूजा गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ गर्नुहुँदैछ सफाइ है। र पहिला संसारी पूजा गरेर आएर मात्रै देवी पूजा गर्ने अरे है। र देवी पूजा गर्नु, संसारी पूजा गर्नुभन्दा अगाडि चाहिँ देवी थानलाई पनि अलिक सफा गर्ने अरे नि त। र हाम्रो चेलीबेटीहरू लागिरहेको छ यहाँनिर। र पोहोरको साल पनि यहाँ देवी पूजा भएको भिडियो मैले तपाईँहरूलाई हालेको थिएँ है। र यसपालि पनि सफा हुँदैछ देवी थान है। हाम्रो सम्पूर्ण चेलीबेटीहरूले चाहिँ गर्दैछ यहाँनिर सफाइ अबियान। सफाइमा यो पोखरी पनि सफा गर्दैछ, हेर्नुहोस् यहाँ पोखरी पनि छ एउटा है। यहाँ हाम्रो देवी थानको ठिक तल्लोपट्टि चाहिँ पोखरी छ है। अहिले पानी काटिरहेको छ पोखरीको चाहिँ है। यहाँनिर सफा गर्दैछ देवी थान चाहिँ। मोल्नेले मोल्दैछ, प्रितम्बरी लाएर मोल्दैछ।
मोल्नेले मोल्दैछ, पखाल्नेले पखाल्दैछ। भगवान्ले कतै राम्रो आशिष दिन्छ कि है।
काम हुँदैछ भट्टाभट, पोखरी सफा गर्ने काम हुँदैछ अहिले। आदिले मन्दिर गर्दैछ र आदिले मन्दिरको भाँडा बर्तन धुँदैछ। बाबा यहाँ मुनि चाहिँ देवी थान
मलाई केही थाहा छैन।
है सफा गर्दैछ।
हामीलाई बिचरा तलबाट ऊ भाइ पनि आइपुगेछ है।
माथि सफा गर्नुलाई सिँढीको पनि कुरा गर्दैछ।
त्यहाँबाट फोन गर न, अब त्यो घरतिर त हुँदैन।
हाम्रो गोर्खे दाजुभाइहरू पनि बजारबाट आउँदैछ यहाँनिर चाहिँ है, सफा गर्दैछ यहाँनिर गुन्दु भाइले।
आइज कान्छी, दुईजना भएर
कान्छी अब यहाँ प्रितम्बरी बोकेर मस्काउनुपट्टि जानु पर्यो। ऊ परबाट बेङ्गलोरहरू पनि आउँदैछ यहाँनिर हो काम गर्नुको लागि हो। यहाँनिर त एकताल हा हु मात्रै गर्नुपर्छ, छिट्टो भइहाल्छ नि काम कुरो चाहिँ। हाटाटुटुट मान्छे भेला हुँदैछ, यी जम्मा हुन थालिहाल्यो।
हेर्दैन त।
यस्तो छ नि त भाँडाहरू चाहिँ मैला भइसकेको छ यहाँनिर चाहिँ है। र चम्किँदै टल्किँदैछ, यहाँ टल्काउँदैछ हो। यो हाम्रो ढोक्सी चाहिँ हेर्नु मात्रै आएको रहेछ।
आमा, नाम पनि राख्दै ढोक्सी अरे।
त्यो त छङ्गुतिर छुर्पी बेच्ने जस्तो भएर पो आएको
यस्तो नाम नराखिरहनु यहाँ।
छङ्गु लेकतिर छुर्पी बेच्ने जस्तो भएर आइहाल्छ।
यहीँ आएको हौ।
के हो?
यस्तो छ, यिनीहरूले निकै एकदम देवी थान चाहिँ एकदम सफा गरेको छ।
यहाँ दिनुहोस् त मलाई।
यो चाहिँ शिवलिङ्ग हो हो।
हेर्दा पनि एकदमै
पोहोर किनेको नि त हामीलाई नयाँ।
सबै भाँडाकुँडाहरू सबै निकालेर सफा गर्दैछ।
मलाई दिनुहुन्छ त्यो? एकछिन म यहाँ सफा गरिदिइहाल्छु ल।
ल त सफाइ अभियान एकदम मन्दिरलाई।
लु भोले बाबाको कुण्डली फुन्डुलीहरू पनि धोइदियो।
भोले बाबाको जग्गा चाहिँ यहाँनिर छ है।
कुन चाहिँ त्यो?
भोले बाबाको जग्गा चाहिँ यहाँनिर छ।
कान्छी रुएर कस्तो गरेको अब त देखेर हाँसेर म त्यहाँ।
सालमा एकपल्ट देवी पूजा गर्छ, संसारी पूजा गर्छ, तर हाम्रो गाउँको चेलीबेटीहरूले मजाले खटेर गर्छ क्या हो। अब यहाँको युवाहरूले चाहिँ त्यति पाठ पूजामा ध्यान दिए जस्तो लाग्दैन हौ, किनभने पोहोर पनि चेलीबेटीहरूले गरेको थियो है। र यसपालि पनि चेलीबेटीहरूले गर्दैछ गर्नु चाहिँ है। अन्त अब यस्तै हो, भिडियो बनिरहनुहोस् है, देखाउने छु सबै कुरो।
यो
खासमा ऊ माथि नै काट्नु पर्छ तानु।
अनि मकिरहेको रहेछ आमा। मकिरहेको रहेछ। ऊ माथि हेर्नु त।
यहाँ यस्तो मस्काउँदैछ।
यता चढेर काट्दा
झन्डा फुपू, उयो त मकिरहेको छ, दुलो भइरहेछ।
यो नवीन
भोले बाबालाई नुहाइदिएको।
भोले बाबालाई नुहाइदिएको, भोले बाबाले एकदम राम्रो आशीर्वाद दियोस् ल।
त मरद हो भने
ल ल एकदम आजको दिनमा शिवलाई नुहाइदिनु पाउँदा एकदमै खुसी लाग्यो।
तानु तानु। ल।
कता दिदी निक्ला सबै मिलेर तानौँ त।
नगर हौ यो भवनहरू।
ल त आज चाहिँ चेलीबेटीहरूले साफसफाइ मात्रै गर्दैछ है। बिचरा चरा बास बस्नु आँटेको छ, गयो उडेर हल्लाकोले। अन्त आज चाहिँ साफ सफाइ गर्ने अरे, भोलि पूजा गर्ने अरे है। र भोलि पूजा गरेको भिडियो पनि लिएर आउँछु तपाईँहरूलाई है। संसारी पूजा कसरी गर्दो रहेछ, देवी पूजा कसरी गर्दो रहेछ है, यो तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु है। र भोलि चाहिँ उहाँ देवीलाई चोखाउने मात्रै हो, खास देवी पूजा चाहिँ सेकेन्ड टाइम गर्छ, पहिला संसारी पूजा गर्ने अरे है। र भिडियोमा बनिरहनुहोस् है, नेक्स्ट भिडियोमा जरुर तपाईँहरूलाई संसारी पूजा कसरी गर्दो रहेछ, देवी पूजा कसरी गर्दा देखाउने छु है। ल त आजलाई बाई।